वीरगञ्जको मुख्य सडक विस्तारका नाममा घर तथा व्यावसायिक संरचना भत्काउन लागि भन्दै स्थानीयवासीले काठमाडौंको माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गर्न, उचित मुआब्जा सुनिश्चित गर्न र वीरगञ्जको मेन रोडलाई सहरी मार्गका रूपमा कायम गर्न माग गरेका छन्। वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विकासको नाममा विनाश गर्न नहुने भन्दै उनीहरूले डोजर आतंक बन्द गर्नुपर्ने मागसहित मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर्न पनि माग गरेका हुन्। साथै उनीहरूले सर्वोच्च अदालतले वीरगञ्जवासीलाई न्याय देऊ, वीरगञ्जमा डोजर आतंक बन्द गर लगायतका नारा लगाएका थिए। वीरगञ्ज सडक पीडित संघर्ष समितिका संयोजक कुन्दन रौनियारले दशकौंदेखि कानुनी प्रक्रिया पूरा गरेर निर्माण गरिएका घर तथा व्यावसायिक संरचना भत्काउने तयारीले हजारौं परिवार विस्थापित हुने बताउनुभयो।
आज हामी यहाँ माइती मण्डलामा आन्दोलन गर्नुको मुख्य कारण कस्तो छ भने सरकारलाई ध्यान आकर्षण गराउन र सम्मानित सर्वोच्च अदालतलाई पनि ध्यान आकर्षण गराउनको लागि हामीले आज गरेको छौँ। अब हामीले मुआब्जाको लागि एउटा रिट दर्ता गरेको छौँ, त्यसको 6 पल्ट पेशी भइसकेको छ। अन्तिम आदेशको लागि पटक पटक हामीले त्यो दिँदा पनि हाम्रो सुनवाई भइरहेको छैन। त्यसको लागि पनि हामीले सम्मानित सर्वोच्च अदालतले हामीले न्याय दियोस् भनेर पनि आज कार्यक्रम गरेको हो। मन्त्री परिषदबाट 2072 सालमा नै नेपाल सरकारले नै क्याबिनेटबाट पास गरेर वीरगञ्जको मेन रोडबाट एलाइनमेन्ट हटाएर त्रिभुवन राजपथै सिफ्ट गरिसकेको छ र त्यो निर्णय पनि पूर्ण रूपले कार्यान्वयन भइसकेको छ। नेपाल सरकारको रोड डायरी र वेबसाइटमा पनि संशोधन गरिसकेको छ।
उहाँले मुआब्जाका लागि सर्वोच्चमा रिट दायर गरेको लामो समय हुँदा पनि कुनै सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। उहाँले वीरगञ्जको मेन रोडलाई सहरी मार्गको रूपमा कायम गर्नुपर्ने बताउनुभयो।